नेपालीहरू विभिन्न विवाह, व्रतबन्ध, जन्मोत्सव आदिमा मिठाईको प्रयोग गर्छन्। दशैं, तिहार, तीज, माता तीर्थ औँसी आदिमा पनि नेपालमा मिठाईको व्यापार अत्याधिक बढ्ने गरेको छ। यस्ता चाडपर्वका बेला मिठाईको व्यापार दोब्बर हुने गरेको व्यवसायीहरूको भनाइ छ। बनाउन छिटो र स्वादका हिसाबले मिठो हुने भएकोले यस्ता परिकारहरू धेरै मानिसको रोजाइमा परेको व्यापारीहरू बताउँछन्।
महँगो भने अब हरेक चिजको दाम बढ्यो, घिउ, तेल, चिनी, दुधको दाम बढाउने बित्तिकै हरेक चिजको दाम बढ्यो। गभर्मेन्टले बढायो दुधको दाम, पब्लिकले पनि बढायो, चिनीको दाम बढ्यो, घिउको दाम बहुत बढ्यो। अब पहिले तपाईँको 600 रुपियाँ किलो घिउ थियो, अहिले 900।
तिहारमा माता लक्ष्मीलाई प्रसादको रूपमा अर्पण गर्नदेखि लिएर भाइटिकाको दिन दाजुभाइलाई दिने मिठो उपहार पनि हो मिठाई। त्यसैले पनि तिहारमा हरेक घरमा मिठाईको प्रयोग अत्याधिक हुने गर्छ। यही कारण काठमाडौँ उपत्यकाका हरेक मिठाई पसलमा पनि उपभोक्ताको उपस्थिति खचाखच देखिएको छ।
आज लक्ष्मी पूजा पनि हो, त्यसले गर्दा अब यसो पूजा गरिन्छ। अनि अब मिठाई त यही त चाडबाड अघि हाम्रो हिन्दू धर्मावली अनुसार अब मिठाईहरू यही त चाडबाडमा अलिकति किन्ने गरिन्छ।
महँगो त नेपालमा मिठाई सधैँ महँगै छ। अरू सामानमा चाहिँ एकदम महँगो बढेछ, डबल ट्रिपलै भएको छ। मिठाई त रेट खासै बढाए जस्तो लागेन, तर पहिलेदेखि नै महँगो नै हो। थाहा नै छैन, यो अलिक ब्रान्डेड ठाउँहरू भएर हो कि लाइक नर्मल ठाउँमा भन्दा डबल ट्रिपलै महँगो हुन्छ। अब क्वालिटीको एस्योर गर्नुहुन्छ उहाँले, अब कतिको क्वालिटी छ त्यो चाहिँ अब हामीले भन्न मिल्दैन होइन, कन्ज्युमरले भन्न गाह्रै छ। क्वालिटीको सामानको भनेर महँगै छ यहाँ चाहिँ।
मिठाईको प्रयोग हिन्दू समाजको विभिन्न उत्सव र पर्वहरूको अनिवार्य परिकार नै बनेको छ। देवी देवतालाई चढाउनका लागि पनि उत्तम परिकार मानिने मिठाई शुद्ध प्रसादको रूपमा सबैले स्वीकार्ने चलन पनि छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।